हरेक पेसा र व्यवसायमा रहेर हामीलाई माया गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यो निर्वाचन र अघिल्लो निर्वाचन हुँदै आफ्नो मनमा बसेको राजनीतिक दललाई, जिन्दगीभरि भोट हालेको आफ्नो चुनाव चिन्हलाई यसपटक एकातिर राखेर त्यो मनमा हामीलाई बसाउनु हुने अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नमन छ। तपाईँहरूका कारणले आज मुलुकले एउटा परिवर्तनको जबरजस्त घन्टी बजाउन पाएको छ। यो धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दलहरूप्रति मेरो आस्था, मेरो विश्वास र मेरो धन्यवाद छ। र यो चुनावी माहौलमा र त्यस अगाडि विभिन्न दलबाट हामीलाई विश्वास गरी हामीसँग सहयात्रा गर्न जोडिनुभएका सबै साथीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि पनि बाचा गर्न चाहन्छु कि यो एक वर्ष योजना बनाउने वर्ष हुनेछ र बाँकी 4 वर्ष हामी आफ्नो तर्फबाट अहोरात्र मेहनत गरेर यो ठाउँलाई नमुना ठाउँ बनाउनको निमित्त काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो साथ निरन्तर चलिरहोस्। आउने 5 वर्ष हामी सङ्गठन विस्तारको कार्यलाई अगाडि बढाउनेछौँ। चितवनले देखाइदिएको छ कि भोट कसरी हाल्नुपर्नेछ भनेर। अबको भोट यसै गरी हाल्नुहोला। आउने निर्वाचनमा भोट कसरी हाल्ने र आफ्ना नेतालाई घन्टीवाहकलाई कसरी जिताउने भन्ने कुरा कसैलाई प्रश्न भए चितवनको यसपटकको निर्वाचनलाई हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु म यहीबाट। यो माया, यो सद्भाव कायम रहोस्। फेरि पनि यहाँहरूलाई उपस्थितिका लागि विशेष धन्यवाद दिन चाहन्छु। कृपया जानु अगाडि सम्पूर्ण साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई यो ठाउँको फोहोर सफा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। फोहोर नराखिदिनु हुन अनुरोध गर्न चाहन्छु। र जाँदाखेरि धेरै हुल नगरिदिनु होला, किनभने हामीलाई हेर्नको निमित्त अन्य अनेक बुवा आमा, महिला दिदीबहिनीहरू र बालबालिका समेत आउनुभएको हुनाले तपाईँहरू जहाँ बसिनु भएको छ त्यहीँ उभिदिनु होला, ठेलमठेल नगरिदिनु होला। तपाईँले ठेलिदिँदाखेरि कसैलाई चोटपटक लाग्यो भने सबभन्दा बढी मलाई दुख्नेछ, त्यसैले मलाई नदुखाइदिन अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, कयौँ राजनीतिक दलहरूले हाम्रा साथीहरूले समर्थन गरेका कारणले, हाम्रो समर्थनमा अरूलाई गाली गरेका कारणले अप्ठ्यारो पर्यो भन्नुभएको हुनाले मलाई कृपया सामाजिक सञ्जाल कहीँ पनि कमेन्ट गर्दाखेरि हाम्रो राम्रो कुरा गरौँ, अरूको नराम्रो नगरौँ। हामी राम्रो भए भइहाल्यो हामीलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उत्कृष्ट चरित्र प्रदर्शन गर्नुपर्छ। हामीलाई माया गर्नुहुन्छ भने अरूको सकेसम्म नराम्रो, गलत र अपशब्दहरू त प्रयोग गर्दै नगर्नुहोला, किनकि तपाईँले गर्नुभएको अपशब्द बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ। त्यसैले यदि विपक्षीहरूलाई पनि गाली गर्नु छ भने त्यहाँ एउटा फुलहरू पाइन्छन्, टक्क फुल हालिदिने, त्यही भए पर्याप्त भइहाल्छ। किनकि चितवनवासीले यो परिवर्तन त हातमा फुल लिएर ओठमा मुस्कान लिएर सुरु गरेको होइन र। अनि हाम्रो प्यारो फुल र हाम्रो प्यारो मुस्कान छँदाछँदै गाली किन गर्ने? नो गाली, कुनै गाली गलोज गर्नु पर्दैन। आफू अब्बल छु भन्नका लागि अर्को खत्तम छ भन्नु पर्दैन। बस हामी आफू अब्बल छौँ भइरहौँ, प्रमाणित गर्दै जाउँ, यो यात्रालाई निरन्तरता प्रदान गर्दै जाउँ। सम्पूर्ण चितवनवासी बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद। सबको जय होस्, जय घन्टी।